खबरको सिलसिला प्रारम्भ गरौं रासोपाको उपत्यकामा प्रदर्शन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम गरिरहेको छ। बिहानै पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सहितका उपत्यकाका 3 जिल्लाकै उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम सुरु गरेका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासोपाले जनाएको छ। अभियान साँझ 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुनेछ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आज मध्य प्रदेशका 4 जिल्लाका चुनावी सभामा सम्बोधन गर्ने भएका छन्। उनले सर्लाही, रौतहट, बारा र पर्सामा हुन गइरहेका चुनावी सभालाई सम्बोधन गर्ने भएका हुन्। चुनावी सभाहरूमा जाने क्रममा सभापति थापा रोड शोमा पनि सहभागी हुने बताइएको छ। सभापति थापाले शुक्रबार रूपन्देही, कपिलवस्तु, बागलुङ र कास्कीमा भएको चुनावी सभालाई सम्बोधन गरेका थिए। त्यसअघि बिहिबार चुनावी सभाहरू सम्बोधन गर्न उनी सुर्खेत र बाँके पुगेका थिए। सभापति थापाले आइतबार काठमाडौँमा हुने कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुशासन कायम गर्न पार्टीका शीर्ष नेताकै सम्पत्तिबाट छानबिन सुरु गरिने बताएका छन्। गुल्मीको छत्रकोटमा आज आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति समेत छानबिन गरेर सुधारको थालनी गरिने बताएका हुन्। शर्माले भ्रष्टाचारको आरोप लागेमा जोसुकै नेता भए पनि पार्टी सदस्यताबाट हटाउँदै कानूनी प्रक्रियालाई सघाइने बताए।
भएको कुरालाई चिन्ने हो, अब भएका खराबीलाई पहिचान गर्ने हो। बडे बडे नेताहरू कैयौंको के भयो? भ्रष्टाचारमा मुद्दा आयो, नाम आयो। कांग्रेसले अहिले के निर्णय गरेको छ, के संकल्प गरेको छ? कांग्रेसको सरकार बनिसके पछाडि सबभन्दा पहिले कांग्रेसकै सभापति, वर्तमान सभापति गगन थापा र भूतपूर्व सभापति शेरबहादुर देउवाकै सम्पत्तिको छानबिन गरेर हाम्रो सुशासनको यात्रालाई हामी प्रारम्भ गर्न चाहन्छौँ। हामी केपी ओलीको छानौला, प्रचण्डको छानौला भनेर अरूले भने जस्तो 40 सालपछिका फाइल खोलौला, अरूलाई थुनौला भने जस्तो होइन। हाम्रै सभापतिको छानबिन गर्छौँ पहिला, हाम्रै पूर्व सभापतिको छानबिन गर्छौँ पहिला, अरूहरूको छानबिन गर्ने प्रक्रियालाई हामी सशक्तिकरण गरेर जान्छौँ।
उपसभापति शर्माले मुद्दा लागेपछि राजनीतिक संरक्षण नगरी कानूनलाई सहयोग गर्ने संस्कार बसाल्नु पर्ने बताए। कर्मचारी प्रशासनको मनोबल खस्किएको उल्लेख गर्दै उनले इमान्दार कर्मचारीलाई काम गर्ने वातावरण बनाइने बताए। नागरिकले सबै कागजात लिएर कार्यालय पुग्दा पनि काम नहुने अवस्थाको अन्त्य गरिने उनको भनाइ थियो। शर्माले कंग्रेसलाई अनुभवी र पुरानो लोकतान्त्रिक शक्ति भएको दावी गर्दै 2064 सालको जस्तो आवेगमा विवेक गुमाउने गल्ती दोहोरिन नदिने बताए। सिंगो टिम, विज्ञ र योग्य व्यक्तिहरूलाई समेटेर देश हाँक्ने क्षमता कंग्रेससँग रहेको उनले बताए। पछिल्लो समय जेनजी युवाले खोजेको परिवर्तनलाई संस्थागत गर्न कंग्रेसले नेतृत्व लिनुपर्ने उनले बताए। विदेशमा रहेका नेपाली समुदायलाई पार्टीसँग जोड्ने विशेष पहल गरिने तथा गैर आवासीय नेपालीलाई मतदान अधिकार सुनिश्चित गर्न पहल गरिने उनले बताए। सभामा गुल्मी क्षेत्र नम्बर 1 का कंग्रेस उम्मेद्वार चन्द्रकान्त भण्डारीले जनताको विश्वास नै आफ्नो मुख्य शक्ति भएको बताए। सभामा कंग्रेसका नेताहरूले आगामी निर्वाचनमा सुशासन, स्थायित्व र विकासका लागि पार्टीलाई मत दिन मतदातासँग आग्रह गरेका थिए।
भएको कुरालाई चिन्ने हो, अब भएका खराबीलाई पहिचान गर्ने हो। बडे बडे नेताहरू कैयौंको के भयो? भ्रष्टाचारमा मुद्दा आयो, नाम आयो। कांग्रेसले अहिले के निर्णय गरेको छ, के संकल्प गरेको छ? कांग्रेसको सरकार बनिसके पछाडि सबभन्दा पहिले कांग्रेसकै सभापति, वर्तमान सभापति गगन थापा र भूतपूर्व
राजनीतिक दलले निर्वाचन आयोगमा आर्थिक वर्ष 2081-82 को आय व्ययको विवरण बुझाएका छन्। दलले बुझाएका विवरण अनुसार आर्थिक वर्ष 2081-82 मा नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सबैभन्दा बढी चन्दा तथा सहयोग प्राप्त गर्ने दल हुन्। नेकपा एमाले विशेष सहयोग शीर्षकमा सो रकम जनाएको हो। आयोगमा बुझाइएको विवरण अनुसार रासोपाले 2,54,25,054 रुपियाँ चन्दा तथा सहयोगबाट आमदानी गरेको हो। नेपाली कंग्रेसले 1,19,12,001 रुपियाँ चन्दा तथा सहयोग प्राप्त गरेको छ। आर्थिक वर्ष 2080-81 मा कंग्रेसले 1,73,00,000 रुपियाँ चन्दा तथा सहयोगबाट प्राप्त गरेको थियो। एमाले गत आर्थिक वर्षमा 10,63,108 रुपियाँ सहयोग प्राप्त गर्यो भने आर्थिक वर्ष 2080-81 मा 62,24,520 रुपियाँ सहयोग प्राप्त गरेको थियो। प्रमुख राजनीतिक दलले गत आर्थिक वर्षमा करोडौं आमदानी गरेका छन्। दलले नयाँ सदस्यता वितरण, नवीकरण र संसद तथा जनप्रतिनिधिबाट उठाइएको लेभी र चन्दा सहयोगबाट आमदानी गरेका हुन्। राजनीतिक दल सम्बन्धी ऐनले दलले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र आफ्नो आर्थिक व्ययको लेखा परीक्षण कानून बमोजिम इजाजत प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराई 1 महिनाभित्र आयोगमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय शक्ति नेपालको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन भइरहेको छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
विगतमा उहाँहरूले चाहिँ आह्वान गरेको विभिन्न कार्यक्रम तथा अभियानमा जहिले पनि राष्ट्रिय सरोकार मञ्च दह्रो रूपले उभिएको छ र हामीले दिएको कार्यक्रममा उहाँको पनि सहभागिता छ। त्यस्तै आज जुन किसिमले चाहिँ महाराज सरकार श्रीवास ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट आह्वान भयो, निर्वाचन अघि राष्ट्रिय सहमति, राष्ट्रिय सरोकार मञ्चले मलाई लाग्छ 64-65मा एउटा आह्वान गरेका थियौँ, एउटा अभियान छेडेका थियौँ। त्यो अभियान थियो सर्वपक्षीय गोलमेज सम्मेलन। त्यो ठ्याक्क आजको सन्दर्भमा चाहिँ चुस्त दुरुस्त महाराज सरकारको चाहिँ भनाइ र हाम्रो त्यो बेलाको चाहिँ आह्वान मिलेको जस्तो लाग्छ। किनभने त्यो बेला हामी चुनाव बहिष्कार भनेरै लागेका थियौँ र त्यसकै त्यो एउटा मुभमेन्टको साथसाथै अर्को हाम्रो मुभमेन्ट के थियो भने यो देश विदेशी शक्ति दलाल दास र लम्पसारवाद जुन चाहिँ कित्ता छ एउटा गुलामी प्रवृत्तिको र भ्रष्टाचार र अनियमितताको चाहिँ एउटा चाहिँ जगजग रजगज भइरहेको थियो, त्यसबाट चाहिँ यो देशलाई मुक्त गर्नुपर्छ भनेर राष्ट्रिय मुक्ति अभियान पनि चलाएका थियौँ, जो आज आएर सार्थकता देख्यौँ हामीले। किनभने भारत सरकारको ठ्याक्क अहिले आह्वान आउनु र त्यसलाई नै राजाले बारम्बार राजाको चाहिँ आशीर्वादले विभिन्न समयमा राजाको मुद्दा र धर्मको मुद्दा लिएर बसेका अमुक पार्टीले चाहिँ राजाको आह्वानलाई नवीन सहमति, तिम्रो भन्दा हाम्रो चाहिँ एक कित्ता माथि छ भनेर देखाएर चाहिँ फेरि पनि चुनावमा होमिनु भनेको हाम्रो लागि विडम्बना नै हो, हैन। यो एउटा रह्यो। उहाँ अघि उहाँ केन्द्रीय अध्यक्षज्यूबाट चाहिँ जुन एउटा विषय उठान भएको थियो, त्योलाई सायद उहाँहरूले चुनावलाई ल महत्त्व नदिएर राष्ट्रिय सहमतिमा जाउँ भनेको भए म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तर यो अलिकति गोप्यलाई चाहिँ गोप्य नै रहन दिएर हाम्रो ठुलो पार्टीको राष्ट्रिय सरोकार मञ्चको केन्द्रीय उपाध्यक्ष र म स्वयंले ठुलो पार्टीका सभापतिसँग चाहिँ यो बारेमा, यो विषयमा हामीले छलफल गरेकै छौँ र दुवै किताबमा हामीले छलफल गरेका थियौँ।
र यसलाई चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले आफ्नो विषय, आफ्नो त्यो चाहिँ यो निर्वाचन महत्त्व होइन भन्ने विषयलाई राख्दै गर्दा उहाँहरूको पनि एउटा के आशा थियो भने राप्रपाले कसरी अगाडि बढ्छ त्यस रूपलाई चाहिँ हामीले त्यो समय परिस्थितिलाई निहालेर हामीले पनि त्यो किसिमको कदम चाल्नुपर्छ भन्ने थियो। विडम्बना उहाँहरूले चुनावमै होमिने साथै अन्य ठुला दलहरू पनि चुनावमा गए। हाम्रो लागि यो ठुलो धोका जस्तै लाग्छ होइन, हामीलाई धक्का पनि पुगेकै हो। र राजालाई कमजोर बनाउने फ्याक्टर्सहरू विभिन्न चाहिँ तह तब्कामा आइरहेको छ। अब हाम्रा शत्रु चाहिँ शत्रु भनेर चिनियो, तर मित्र नै शत्रु हो कि मित्र हो भन्ने कुरा चिन्न हामीलाई ठुलो चाहिँ मुस्किल परेको अवस्था छ। र अहिले भलै अब हिजो अस्तिको सुरक्षाकर्मीहरूको बैठकमा पनि मैले के बुझेँ भने 18-19मा चाहिँ ठुलो थ्रेट छ भन्ने उनीहरूले जुन किसिमको चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ शङ्कास्पद रूपले हेरिरहेका छ, त्यो अब कताबाट खेल्छ के हुन्छ र तराई भेगमा चाहिँ ठुलो उथल पुथल हुनेवाला छ कि भन्ने कुरा उनीहरूको आशंका छ। तर प्रमुख सुरक्षाकर्मी भनौँ न सङ्गठनका प्रमुखहरूले चाहिँ चुनाव गर्छु भनेर चाहिँ प्रधानमन्त्रीसँग जुन चाहिँ आफ्नो धारणा राखेका छन्, चुनाव हुन्छ र हुन्न भन्नेमा नै दुविधा होइन, कन्ट्राडिक्सन देखिएको छ। हामी त चुनाव नहोस् भन्ने पक्षमा छौँ। अझै पनि चुनावलाई चाहिँ हामीले रोक्न सक्यो भने अति उत्तम हुने थियो, किनभने एउटा ठुलो शक्ति बाहिर बसेको छ, त्यो ठुलो शक्तिलाई चाहिँ सहमतिमा नल्याइकन चुनाव गर्नु भनेको विडम्बना। उहाँले भन्नुभयो मध्यावधि, तर म भन्छु देशै भड्खालोमा जानु सक्ने अवस्था भइसकेको छ। र यो ठुलो चाहिँ यो एउटा चाहिँ के हो, के छ भने देश भड्खालोमा जाने भन्नको अर्थ देश सिद्धिने नै हो कि भन्ने पनि प्रश्न अहिले त आइरहेको छ। र देश सिद्धिने नसिद्धिने भन्दा पनि राष्ट्र कमजोर हुनु भनेको नै देश सिद्धिने सरह हो भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यही कारण अब आगामी कार्यक्रमहरू कसरी दिनुपर्छ भन्ने यो अब 18-19लाई पनि हेरौँ, हिउँ परिरहेको छ, हिउँ परेपछि त्यो भेगमा पनि चुनाव हुन नसक्ने कुरा आइसकेको छ होइन। र अर्को कुरो यो होलीमा पनि एकदम के भन्छ यो मौन समय के मौन अवधि रहेको हुनाले अब 4-5 जना भन्दा चाहिँ बेसी एक ठाउँमा बस्न नपाउने भएपछि हाम्रो राष्ट्र, यो त राष्ट्रिय पर्व हो, हाम्रो सनातनमा मानिआएको चाडपर्व मध्येमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व हो होइन, जसमा हामीले शान्तिको पूजा गर्छौँ र एउटा चाहिँ होलिकाको दहन गर्नु भनेको अशान्तिमाथि विजय, दिग्विजय प्राप्त गर्नु भन्ने हो होइन। त्यो अब दिग्विजय प्राप्त गर्नु भनेर हामी त ठुलै समूहमा चाहिँ हामी चाहिँ यो मनाउने चाहिँ अवस्थामा त्यो रोक लगाउनु भनेको सायद सनातनीमाथि ठुलो आघात पुग्नु हो र यसको चाहिँ सेटब्याक चाहिँ राम्रो हुने छैन भन्ने मैले बुझेको छु होइन, हाम्रो सङ्गठनले पनि त्यही बुझेको छ। तर हामीले चुनाव रोक्छु भनेर हामीले विदेशी शक्ति विरुद्ध लडेर चुनाव रोक्न सक्ने हाम्रो सामर्थ्य पनि छैन, तर हामीले एटलिस्ट जनतालाई बुझाउन सक्ने सामर्थ्य त राख्छौँ नि। भोलिको अवस्था के हुन सक्छ र कस्तो हुन सक्छ भनेर एउटा पिक्चराइज गर्न सक्यो भने त्यो हाम्रो ठुलो चाहिँ विजय पनि हुनेछ। र हामी अब आगामी दिनमा चुनावै भइहाले पनि, अहिलेसम्म त ठुला पार्टीले पनि चुनाव हुन्छ कि हुँदैन भनेर उनीहरू शङ्कास्पद रूपमा बसेका छन् र चुनाव भइहाले पनि भलै मध्यावधि हुने अवस्था आए पनि नआए पनि अब देश चाहिँ विघटन त भनि नहालौँ, देश चाहिँ अब विदेशी शक्तिको हालीमुहाली उनीहरूको कब्जामा परिहाले पनि हाले पनि नहाले पनि त्यसमा चाहिँ हामीले चाहिँ अब एक ढिक्का भएर सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू अराष्ट्रिय तत्त्वसँग लड्नको लागि चाहे अब अहिले ठुला पार्टी काङ्ग्रेससँग पनि यही बीपीको मेलमिलाप छ नि, राष्ट्रवादी चाहिँ जुन एउटा चाहिँ उनीहरूको सिद्धान्त छ त्यसलाई नै बढावा दिएर हामी कसरी एक ढिक्का हुने र यो विदेशी शक्ति विरुद्ध लड्न नसके पनि हाम्रा भित्र यी बैरी विरुद्ध लड्न सक्ने एउटा चाहिँ ठुलो समूह चाहिँ बनाउँदै जानुपर्छ भन्ने मान्यताले आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन हुनेछ। र जुन कुरालाई मानेर हाम्रा जेन्जी अलायन्स फर मोनार्कले हामीसँग यसरी चाहिँ यो आज साइनिङ सेरोमनी गर्दैछौँ, त्यसलाई साथ दिनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञ जाहेर गर्न चाहन्छु। र हाम्रो मूल पार्टी हाम्रो अभिभावक सर हुनुहुन्छ, उहाँ राष्ट्रिय शक्ति नेपाल, उहाँको केन्द्रीय अध्यक्षप्रति हार्दिक कृतज्ञ जाहेर गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
साथीहरू, अब जेनजी एलायन्स फर मोनार्कीको तर्फबाट हाम्रो प्रवक्ता, जेनजी एलायन्स फर मोनार्कीको प्रवक्ता श्री सनातन उपाध्याय रिजालजीलाई आफ्नो दुई शब्द राखिदिनलाई म अनुरोध गर्न चाहन्छु।
सरी, ए यता, ए यो कि तिमी यता बसो, यो कहाँ कसरी यतै बस नि त, यो कहाँनिर च्यापेको थियो यहाँ?
यसलाई अलिकति उत्साह च्यापिदिउँ,
ए
ठिक छ नि, यहाँ साह्रै भयो, यहाँ नि
तिमी यता, होइन तिमी यता आउनु, म त
तल राखे नि हुन्छ, त्यो माइक त हो नि।
हो ल।
यहाँ। सर्वप्रथम त सबैजनालाई नमस्कार। राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री केशरबहादुर विष्ट, राष्ट्रिय सरोकार मञ्चका केन्द्रीय अध्यक्ष श्री सोमविक्रम सिंहज्यू, यहाँ उपस्थित हुनुभएका राष्ट्रिय शक्ति नेपालका र राष्ट्रिय सरोकार मञ्चका तथा जेनजी अलायन्स फर मोनार्कीका पनि सदस्य पदाधिकारीज्यूहरू, राजनीतिज्ञज्यूहरू, अधिवक्ताज्यूहरू र विभिन्न तकमामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार तथा पत्रकारज्यूहरूलाई र सञ्चार माध्यमबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई पनि श्रोताबिनहरूलाई पनि नमस्कार टक्राउँदै सर्वप्रथम सानो एउटा इन्ट्रोडक्सनका साथ म मेरो मन्तव्य अगाडि राख्न चाहन्छु। हाम्रो जुन जेनजी अलायन्स फर मोनार्की भन्ने संस्थाको उद्गमन जुन फाउन्डेसन चाहिँ हामीले इन्टरनेटका मार्फतबाट गरेका थियौँ, जुन चाहिँ यो जेनजी प्रोटेस्ट भदौको आन्दोलनका दौरानमा हामी लाइक माइन्डेड मान्छेहरू, समान विचार राख्ने, एउटै सोच सङ्कल्प र सिद्धान्त राखेका व्यक्तिहरूको समागमन भएर, मेलमिलाप भएर एउटा देशलाई कसरी चाहिँ निकास दिन सकिन्छ यो विषम परिस्थिति जुन आइपरेको छ र त्यसबाट पनि पारदर्शिताका साथमा चाहिँ कस्तो खालको चाहिँ एजेन्डालाई अगाडि सार्न सकिन्छ भन्दै गर्दाखेरि संवैधानिक राज संस्था र उन्नत लोकतन्त्रको जुन प्रजातन्त्र हामी भन्छौँ त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्दै, त्यसको अवलम्बन गर्दै, त्यसलाई शिरोधार गर्दै हामीले अगाडि बढ्नुपर्छ। र आजका दिनमा यो जेनजी भन्ने शब्दलाई जति पोलिटिसाइज गरे पनि, यो आन्दोलनलाई जति पोलिटिसाइज गरे पनि, रगतको जति होली खेले पनि यसको सार्थकता यति बेला मात्र पुग्छ जब चाहिँ नेपालमा दिगो शान्तिको र अग्रसरताको एउटा थालनी गर्न सकिन्छ भन्नेमा थियो। त्यसमा संवैधानिक राज संस्था, धर्मनिरपेक्षता नभइकन धर्म सापेक्ष सनातन वैदिक हिन्दू सापेक्षताका साथमा र जुन प्रादेशिक संरचना भौगोलिक आधारमा नगरिकन, बाइफर्केसन नगरिकन जातीय आधारमा र विभिन्न किसिमका अरू अरू कुराहरूलाई चाहिँ आधार मानेर बाइफर्केसन गरेको यी तीन कुराहरूलाई जुन अध्यक्षज्यूले अघि भन्नुभयो, यी कुराहरूलाई चाहिँ हामीले ट्याकल नगरिकन चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरामा चाहिँ हाम्रो सिद्धान्त बेस थियो। र त्यस पश्चात हामीले हाम्रो फर्मेसन गऱ्यौँ, विभिन्न किसिमका बस कार्यक्रमहरू चलायौँ र त्यसमा विभिन्न राजनीतिज्ञहरू, विभिन्न तह तकमा भएको मान्छेहरूलाई पनि हामीले सल्लाहको रूपमा, एउटा गाइडेन्सको रूपमा, गाइडिङ प्रिन्सिपल हामीलाई दिनुपर्ने हो। हामी यङ छौँ, हामी युवा छौँ र हामीले चाहिँ अब अगाडि बढ्दाखेरि हामीले राम्रो गाइडेन्सका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो। त्यही हुँदा गर्दाखेरि पनि नेपालको अहिले यही हाम्रो मुद्दा बोकेको जुन पोलिटिकल एन्टिटी छ राप्रपाले चाहिँ यो मुद्दालाई चाहिँ अलिकति कन्सिडरै नगरिकन चुनावी रणनीतिका हिसाबमा चाहिँ हाम्रो यही मुद्दालाई पनि चुनावी मुद्दा बनाएको देख्दै गर्दाखेरि हामीले त्यसमा सार्थकता भेटेनौँ र हामीले अहिले आजको दिनमा यही राष्ट्रिय सङ्कल्पको संयुक्त आह्वान राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्चसँग गर्नुको मेन कारण नै हाम्रो सोच, सिद्धान्त र सङ्कल्प चाहिँ एकै ठाउँमा भएको देखाएको कारणले गर्दाखेरि हो। अर्को कुरा, अब चुनाव भनेर तोकिएको छ, भनिएको छ, केही दिनमा चुनाव आउँदैछ।
त्यो चुनावमा किन हामी गर्दैनौँ भन्ने जुन डेमोक्रेसीको प्र्याक्टिस भएका गर्नुपर्छ भन्ने मान्छेहरूले जुन किसिमका कुरा गर्दैछन्, एउटा उखान छ, नजानी गाउँको बाटै नसोध्नु भन्ने पनि छ नि त। म त अझ के पनि भन्छु भन्दाखेरि नजानी बाटो कुन गाउँ पुग्छ भनेर पनि सोध्नु बेकार हो। त्यो हुनाको कारणले गर्दाखेरि जुन संविधानले चाहिँ जुन अनफर्चुनेट सर्कमस्टान्सेसमा यो संविधान बनेको थियो, जस्ता जस्ता पक्षहरू र बाहिरी हस्तक्षेपमा यो संविधान बनेको थियो, त्यसकै नै चाहिँ अब म यो संविधान बन्ने बेला त म भर्खर एसएलसी दिँदै थिएँ, तर त्यही पनि बुझ्दै जाँदाखेरि चाहिँ यो संविधानले चाहिँ धेरै धेरै पारदर्शिताका साथ यो संविधान बनाएको होइन भन्ने कुरामा चाहिँ अहिलेको दिनमा हामी सबैजनाको बुझाइ छ। त्यही हुनाको कारणले गर्दाखेरि मेन त्रुटि जहाँ छ, जुन कुरालाई चाहिँ हामीले डाइसेक्ट गर्नुपर्ने हुन्छ र जुन कुरालाई चाहिँ हामीले डायग्नोज गर्नुपर्ने हुन्छ, त्यही कुरामा चाहिँ फोकस नभइकन डेमोक्रेसीका नाममा चुनावी मैदानमा मात्रै उत्रेर एजेन्डा मात्रै भनेर भाषण मात्रै दिएर यो कुराको जुन यो इस्यु छ, हामीले यो जुन तिनवटा इस्युको मैले कुरा गरेँ, राज संस्थाको इस्यु, धर्मनिरपेक्षताको इस्यु र संहिताको इस्यु, यो इस्यु खास राजनीतिक इस्यु हुनुपर्ने होइन, पोलिटिकल इस्यु हुनुपर्ने होइन, तर आज त हामी यहाँ छौँ, यसलाई त ठुलो इस्यु बनाइएको छ। त्यो भएको कारणले गर्दाखेरि अब आउने दिनहरूमा एउटा वैकल्पिक पोलिटिकल एन्टिटीका रूपमा पनि यदि हामी अगाडि बढ्नुपर्छ भने हामी बढ्नुपर्छ, बढ्न सक्नुपर्छ र त्यसमा युनिफाइड फोर्सका रूपमा र वैकल्पिक फोर्सको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो एकै किसिमको चाहिँ आवाज भएको कारणले गर्दाखेरि आज हामी यो ऐतिहासिक साइनिङ सेरेमनी गर्दैछौँ र हाम्रो आशा र भरोसा छ कि यस क्षणबाट, यस बखतबाट र यस यी शब्दहरू जुन चाहिँ मा हामी साइन गर्दैछौँ, त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ कमसेकम पनि हामीले ट्याकल गर्न पाऊँ र भोलिको दिनमा पारदर्शिताका साथ नेपाललाई लामो दिगो शान्ति र विकासको बाटोमा हामी अगाडि लान सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। त्यसमा अब भनिएला जेन्जी भन्ने शब्द युज, जेन्जी भन्ने शब्द जेन्जी अलायन्स फर मोनार्कीले युज गरेकै किन रहेछ, किन हो भन्दाखेरि चाहिँ यो समाजलाई एउटा ऐना देखाएको झैँ मलाई लाग्दछ र हाम्रो प्रारम्भिक रूपमा पनि हामीले त्यही धारमा थियौँ हामी, किनकि समाजका सबै तबकाहरूले जेन्जीलाई चाहिँ पोलिटिसाइज गर्दै गर्दाखेरि यो घटना घट्दै गर्दाखेरि चाहिँ सबैजनाले Gen Z for this, Gen Z for that भन्दै गर्दाखेरि होइन, यो देशमा असली राजनीतिक निकास भनेको अब यो मोनार्कीलाई पनि फोल्डमा लिएर आउनु, धर्मसापेक्ष हुनु र प्रदेशलाई खारेज गर्नु नै हो भन्ने हाम्रो मूल तीन आधार हो। तर त्योभन्दा बाहेक पनि हामीले केही कुराहरूलाई पनि चाहिँ हाम्रो पत्रहरूमा पनि पत्रचार हामी गर्दै आएका छौँ, जसमा चाहिँ right to recall, right to reject जस्ता कुरा, एकचोटिको नेपाली सधैँको नेपाली जस्ता कुरा, नेपालीलाई नेपालीमा कसरी राख्न सक्ने, न्यायसम्मत सिप तालिम जस्ता कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। तर आजको दिनमा मैले फेरि पुनः रिपिट गर्नुपर्ने हुन्छ, हामी तीन संस्थाको चाहिँ र यो यसको क्रम चाहिँ म जहाँसम्म लाग्छ बढ्दै जाओस्, यो युनिफाई हुने क्रम चाहिँ बढ्दै जाओस्, यो तीन भन्नु 30 हुनु बराबर होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हाम्रो सोच, सङ्कल्प र सिद्धान्त एकै छ, यो देशलाई दिगो विकास र दिगो पारदर्शिताका साथमा हामी अगाडि बढ्न सक्नुपर्ने हुन्छ। त्यसमा यी तीन एउटा कुराहरू त हुने नै भए, भोलिको दिनमा अरू अरू पनि कुराहरूका लागि हामी ओपन छौँ। तमाम अरू संस्थाहरूलाई पनि हाम्रो आह्वान छ, अपिल छ कि आउनुहोस्, कमसेकम हामी नै चाहिँ पहिला छलफल त गरौँ, एउटा कुनै न कुनै निष्कर्षमा त पुगौँ भन्ने कुरा हो। यति भन्दैमा म मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। अध्यक्षज्यू, हस्, मन्तव्य
अब धन्यवाद छ भाइ। अब म चाहिँ नि आजको यो साइनिङ सेरेमनीमा हामी केमा सही गर्दैछौँ भन्ने कुरा एकतालि पढेर सुनाउँछु। पत्रकार साथीहरूलाई यसको कपीको आवश्यकता पर्यो भने हाम्रो अफिसले उपलब्ध गराउँछ। अरू साथीहरूले यसलाई फोटोकपी गर्नुभयो हुन्छ। म यसलाई हामीले सही गर्न लागेको विषयवस्तु र चिजहरू गर्छु, अनि त्यस पछाडि अरू उपस्थित हाम्रो यहाँ हुनुभएका साथीहरूले यसलाई शुभकामना दिने, यताउति गर्ने, यस्तो गर्न सक्नुहुन्छ। अहिले मैले अब अहिलेलाई पहिले हामी केमा सही गर्दैछौँ भन्ने कुरा होइन, पहिले पढ्ने, अनि पहिले पढ्ने। अब म यो पढ्दैछु है। राष्ट्रिय सङ्कल्पको संयुक्त आह्वान, नेपालका तीन राष्ट्रवादी पक्षहरू बीचको ऐक्यबद्धता, यसको मूल यो चाहिँ काठमाडौँ नेपाल, मिति 2082 साल फागुन 16 गते। जेनजी अलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्च नेपालका हस्ताक्षरित प्रतिनिधिहरू राष्ट्रप्रेम, सभ्यतागत विरासत र सार्वभौमिक कर्तव्यको उच्च भावनाले प्रेरित भई तीनवटै राष्ट्रवादी संवाहकहरू वर्तमान राष्ट्रिय सङ्कटको समाधानका लागि एउटै छातामुनि एकताबद्ध हुँदै नेपाली जनता र इतिहासलाई साक्षी राखी वैदिक सनातन धर्म सापेक्ष अधिराज्य नेपालको पुनर्स्थापना हेतु पारस्परिक समझदारी, विश्वास र सम्मानका आधारमा संयुक्त रूपमा यस राष्ट्रिय संकल्प अनुबन्ध पत्र जारी गर्दछौँ। श्री 5 महाराजाधिराज सरकारको शाही घोषणाको अनुमोदन। 1. श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नेपालको राजनीतिक सङ्कट संरचनात्मक तथा सभ्यतागत प्रकृतिको रहेको र विक्रम सम्वत 2065 मा राज संस्थाको अन्त्य भए पश्चात मुलुकले भोग्दै आएको सुशासनको क्षय, सार्वभौम सत्तामाथिको दबाव तथा राष्ट्रिय एकताको कमजोर अवस्थालाई केवल निर्वाचन प्रक्रिया मार्फत मात्र समाधान गर्न नसकिने भनी उक्त गरिबक्सेको शाही घोषणालाई हामी पूर्ण सम्मान सहित शिरोधार्य गर्दछौँ। 2. मौसुफ सरकारबाट नेपाली जनताप्रति व्यक्त गरिबक्सेको अटल प्रतिबद्धता दलगत स्वार्थ तथा वैदेशिक प्रभावयुक्त एजेन्डा भन्दा माथि उठी राष्ट्रिय हितलाई सर्वोपरि राखी देशमा स्थिरता, मर्यादा र स्पष्ट दिशाको पुनर्स्थापना गर्ने तथा तमाम सरोकारवालाहरूको सहभागिता सहित बृहत राष्ट्रिय संवादको नेतृत्व र समर्थन गर्ने तत्परताप्रति पनि हामी पूर्ण समर्थन गर्दछौँ। अनुबन्धका संयुक्त प्रतिबद्धताहरू। नम्बर 1, श्री 5 महाराजाधिराजको शाही सम्बोधनलाई बिना शर्त पूर्ण समर्थन गर्दछौँ र घोषणाको मर्मलाई सार्वजनिक जीवन, नीतिगत वकालत र नागरिक परिचालनका प्रत्येक क्षेत्रमा अगाडि बढाउने प्रण गर्दछौँ। 2. हामी यो स्पष्ट रूपमा पुष्टि गर्दछौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पटक पटकका चुनावी चक्रहरूले केवल पद्धतिगत व्यथिति, भ्रष्टाचार र नेपाली सार्वभौमिकताको क्रमिक क्षय मात्र निम्ताएका छन्। तसर्थ भविष्यमा कुनै पनि प्रजातान्त्रिक प्रक्रियासँगै अनिवार्य रूपमा संरचनागत सुधार समेत हुनुपर्दछ। 3. राज संस्थालाई नेपालको एक वैध, साझा र अभिभावकीय स्तम्भका रूपमा स्वीकार्दै वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्यको पुनर्स्थापना हेतु एक निष्पक्ष राष्ट्रिय संवादका लागि हामी एकीकृत, शान्तिपूर्ण र कानुनी वकालत गर्न प्रतिबद्ध छौँ। 4. यस अनुबन्धको अवधिभर हामी आफ्ना व्यक्तिगत, दलीय वा गुटगत स्वार्थहरूलाई त्यागेर राष्ट्रिय संवाद, संवैधानिक सुधार र देशको सभ्यतागत पहिचान पुनर्स्थापनाका लागि एउटै स्वरसहित कार्य गर्ने शपथ लिन्छौँ। 5. यो अनुबन्ध आत्मिक रूपमा अनन्तकालसम्मका लागि गरिएको नैतिक, वैचारिक र ऐतिहासिक संकल्प हो। समयको बहाव, नेतृत्व परिवर्तन वा राजनीतिक परिस्थितिले यसको मूल भावना र नैतिक शक्तिलाई क्षीण तुल्याउने छैन। यसका साक्षी स्वरूप हस्ताक्षरकर्ताहरूले यहाँ आफ्नो हस्ताक्षर तथा सम्बन्धित कार्यालयको छाप अङ्कित गर्दछौँ भनेर केशरबहादुर विष्ट अध्यक्ष राष्ट्रिय शक्ति नेपाल, सोम विक्रम सिंह केन्द्रीय अध्यक्ष राष्ट्रिय सरोकार मञ्च, सनातन उपाध्याय रिजाल प्रवक्ता जेनजी अलायन्स फर मोनार्की। अब यसमा सही गरिदिनु पर्यो है तपाईँहरूले, अनि त्यसपछि लेनदेन गरौँला आफ्नो आफ्नो। यसमा सही गरौँ।
भयो, सही भयो। ल अब उठौँ त। ल ल त्यसो भएदेखि ल यो अब यो आपसमा साटासाट गरौँ ल।
देशको जनमत,
पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारणमा थियौं। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चुनाव नजिकिँदै जाँदा दलहरू आम सभामा केन्द्रित। कंग्रेस सभापति थापा मधेस र रासोपा राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दै। हेभीवेटका उम्मेद्वारका कारण झापामा सुरक्षा चुनौती बढ्दो। निर्वाचनलाई लक्षित गरेर सुरक्षा सतर्कता बढाइयो।
तत्काल हामीसँग भएका छन्।
सङ्खुवासभाको नुमाबाट सेधुवा जोड्ने अरुण नदीमाथिको बेल ब्रिज भत्कियो। दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर। इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि मध्यपूर्वमा तनाव। सम्भावित युद्धलाई लिएर इजरायलमा संकटकाल घोषणा। र टी20 विश्वकपमा पाकिस्तान र श्रीलंकाले प्रतिस्पर्धा गर्दै। न्युजिल्यान्ड वा पाकिस्तान मध्ये एकले सेमिफाइनलमा स्थान बनाउने। अब बाँकी खबर। यही फागुन 18 गते उपत्यका लगायत पहाडी क्षेत्र र 19 गते तराई क्षेत्रमा धूमधाम सहित मनाइने फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउने गरी सुरक्षा व्यवस्थापन चुस्त राख्न प्रहरीले मातहतका निकायलाई निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले होली पर्वको मौलिकता र सांस्कृतिक महत्वलाई असर नपर्ने गरी अन्य भड्किला प्रकृतिका गतिविधि गर्न नदिन, मादक पदार्थ बेचबिखन तथा सेवनमा र जबरजस्ती रङ लगाउने, पानी छ्याप्ने जस्ता गतिविधि हुन नदिने गरी सुरक्षा व्यवस्था मिलाउन 77वटै जिल्ला प्रहरी कार्यालयलाई परिपत्र गरेको हो। विगतका होली पर्वमा जस्तै यसपालि मदिराको कारोबार तथा सेवन, सांगीतिक समारोहको आयोजना र ठूलो समूहमा जमघट गर्न नपाइने गरी स्थानीय निकायले जारी गरेको निर्देशिका कार्यान्वयन गरिने प्रहरीको भनाइ छ। फागुन 19 गते तराईका जिल्लामा होली पर्व मनाइने र फागुन 18 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएकाले तराई क्षेत्रको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने गरी तयारी गरिएको छ। होली पर्वको उत्सव मनाउने क्रममा पार्टी तथा उम्मेद्वारको प्रचार प्रसार हुन सक्ने, चुनावी प्रचारमा प्रयोग हुने टोपी, टी-सर्ट र झण्डाको दुरुपयोग नहोस् भनी विशेष सतर्कता अपनाउन भनिएको छ। आसन्न निर्वाचनको सुरक्षार्थ 1.5 लाख निर्वाचन प्रहरी सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका झण्डै 3.5 लाख सुरक्षाकर्मी परिचालन भइसकेका। दर्शकवृन्द, यति बेला देशभर चुनावी सरगर्मी बढेको छ र यसै क्रममा सप्तरीमा भइरहेको निर्वाचन तयारीबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता वैद्यनाथ यादव।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा यहाँलाई स्वागत छ। म
वैद्यनाथ यादव। दर्शकवृन्द, यति बेला मुलुकभर चुनावी सरगर्मी बढेको छ। मुलुकभर चुनावी सरगर्मी बढिरहेको बेला त्यसबाट अछुतो सप्तरी छैन। म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बरको 4 को यो एउटा विद्यालय छ। त्यो विद्यालयमा अहिले निर्वाचनको तयारी सम्बन्धी तालिम भइरहेको छ। म यहाँ देखाउन चाहन्छु, तालिममा यति बेला सहभागी हुन्छ सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत जानकी रमन यादव। उहाँले परीक्षण दिइराख्नु भएको छ र म यहाँ देखाउन चाहन्छु, ठुलो सङ्ख्यामा यो क्षेत्रमा खटिने, हुन त जिना यो क्षेत्रमा चाहिँ 1,09,566 मतदाता रहेको छ भने 74वटा मतदान स्थल रहेका छ भने 136वटा मतदान केन्द्र रहेछ। यो क्षेत्रमा खटिने कर्मचारीको कुरा गर्ने भने 272 जनाले तालिम लिइरहेको छ। यो तालिम अझै पनि जारी छ। यो तालिमलाई सघाउनका लागि सुरक्षा निकायका प्रमुखहरू स्वयं परीक्षण दिइरहेका छन् भने अबको केही दिनपछि हुने निर्वाचनको लागि सप्तरी क्षेत्र नम्बर 4 मा 25 जना उम्मेद्वारहरू चुनावी प्रचारमा जुटेका छन्। चुनावलाई स्वच्छ निष्पक्ष भयरहित वातावरण सम्पन्न गर्नको लागि अहिले चाहिँ अहोरात्र निर्वाचनसँग सम्बन्धित कर्मचारी खटिरहेका छन्। म कुरा गर्छु, हामीसँग हुनुहुन्छ जानकी रमन यादवजी, एबी न्युज खबरमा यहाँलाई स्वागत छ सर। के छ, के पढाइराख्नु भएको छ, के तपाईँहरूलाई जानकारी दिनु?
आजको हामी विषयमा खास गरेर मतदानमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि आफ्नो केन्द्रमा जाँदाखेरि कानुनी रूपले प्रक्रिया पुरा गर्नुपर्ने र मतदानलाई सहज सरल ढङ्गले निष्पक्ष ढङ्गले गर्नुपर्ने कामको बारेमा कानुनी प्रक्रियाहरू पुरा गर्नुको बारेमा हामीले सामान्य जानकारी गराएको छौँ। कानुनी प्रक्रियाहरू यो छ, त्यहाँ बुथमा गएर यो कामहरू गर्नुपर्छ भनेर ऐन कानुनका विषयमा व्यवहारिक पक्षहरूको विषयमा मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई हामीले प्रशिक्षण दिने गरेका छौँ।
जानकीजी, तपाईँ कानुनका जानकार पनि हुनुहुन्छ। तपाईँ उच्च अदालत राजविराज जनकपुर जिल्लाको चाहिँ त्यहाँ चाहिँ सहायक के अरे प्रवक्ता पनि हुनुहुन्छ। त्यहाँ चाहिँ अब यो कानुनका कुराहरू गरिरहँदाखेरि कानुनको के के जटिलता आउन सक्छ यो निर्वाचनमा?
कानुनको विषयमा जटिलता त कानुनले हामीले हेर्दाखेरि जटिलता केही देखिँदैन, कानुन त सरल सहज छ। अब काम गर्दै जाँदाखेरि त्यहाँ त्यो भइपरि आउँदाखेरि परिस्थिति कस्तो सिर्जना हुन्छ, कानुनले जटिलता बनाउने होइन, परिस्थितिले जटिलता बनाउने। कानुनले त जटिलता फुकाउने हो, कानुनले त सहज बनाइदिने हो जटिलतालाई। कानुनी जति पनि नियम निर्देशिका छ सब सहज बनाइदिएछ, काम कारबाही राम्रो होस् भन्ने विषयले सहजता छ। तर परिस्थिति अब केन्द्रमा जाँदाखेरि, बुथमा जाँदाखेरि, असलमा जाँदाखेरि कुनै त्यस्तो अबरजत समस्या आइदियो भने हामीले आयोगद्वारा, संविधानद्वारा र व्यवस्थापिका संसदद्वारा बनाएको ऐन नियम जति छ नि त्यो गाइडलाइन जे दिएको हुन्छ त्यो गाइडलाइनबाट हामीले त्यो कामलाई जटिलतालाई सहजता गराउने, कानुनले सहज बनाउने काम गर्छ।
सबैलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
जिना, म एकजना यहाँ सहभागीसँग कुरा गर्छु, त्यसपछि म सप्तरीका प्रमुख जिल्ला अधिकारी टुराज पोखरेल आउनु भएको छ, उहाँसँग कुरा गर्छु। किनभने यो के अरे यो देशमा जसरी यो अप्रिय घटना घट्यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि, यसको नायकको खलनायकको त्यसको चाहिँ छिनोफाने यो निर्वाचनले गर्नेछ। तर हामी निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न होस् र कुनै पनि किसिमको अवाञ्छित गतिविधि नहोस् त्यतातर्फ हामी लागि परेका छौँ। अहोरात्र हामी एबी न्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट ठाउँको ठाउँबाट हामीले चाहिँ आम जनलाई देखाइरहेका छौँ कसरी अब मतदानको तयारी भइरहेको छ मध्य प्रदेशको 32वटै निर्वाचन क्षेत्रमा। हामीसँग तपाईँको शुभ नाम के हो?
धन्यवाद, म अरुण सिंह।
के सिक्नुभयो अरुणजी, तपाईँ कति दिनुभयो तालिममा, के प्रशिक्षण दिइराख्नु भएको छ तपाईँहरूलाई?
तालिम त आजै सुरु भएको छ। अब निर्वाचन नजिक आइसकेको छ। बाँकी कुराहरू हामीले फेसबुक मार्फत हेर्ने गर्थ्यौँ, आफै पनि अध्ययन गर्थ्यौँ। तर आजको जुन यो प्रशिक्षण कार्यक्रम छ त्यसमा वर्तमान अहिले ऐनमा, नियममा, कानुनमा, निर्देशिका अनुसार अनुसूचीहरू के के भर्नुपर्छ मतदानभन्दा सुरुमा, अनि मतदान भइसकेपछि के गर्नुपर्छ, सुरक्षाका सम्बन्धी विषयहरू सम्बन्धी हामीले जानकारी पायौँ।
सबैलाई धेरै धन्यवाद। जिना, म अब सप्तरीका प्रमुख जिल्ला अधिकारी सुवराज पोखरेलसँग गर्नेछु। म देखिरहेको छु यहाँ हाम्रा जिल्ला प्रहरी कार्यालय सप्तरीका देखि लिएर म देखिरहेको छु यहाँ रोशन बुढाथोकी जो सदस्य प्रमुख हुन्छ, त्यसै गरी यहाँ श्री बरगनका गणपति शोभित बहादुर चन्दलाई हेरिरहेका छु। मैले कुलचन्द्र नेपाल जो राष्ट्र अनुसन्धानका स्कुल छ उहाँलाई देखिरहेको छु। हामीसँग जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख हुन्छ। म सप्तरीका प्रमुख जिल्ला अधिकारी जसले सम्पूर्ण शान्ति सुरक्षाको जिम्मेवारी लिनुभएको छ उहाँसँग स्टुडियो साहब, एबी न्युज खबरमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ तपाईँहरूको यो अहिले जुन भइरहेको छ यो निर्वाचन, त्यो निर्वाचनमा एउटा कुरा के आएको छ भने आचार संहिताको व्यापक रूपमा उल्लङ्घन भइरहँदा समेत स्थानीय प्रशासन मूक दर्शक बन्यो भन्ने आरोप छ तपाईँहरूमा।
आचार संहिताको उल्लङ्घन पनि भएको छ र हामीले कन्ट्रोल पनि गरेका छौँ, त्यसलाई करेक्सन पनि गरेका छौँ र त्यो निरन्तर हामीले त्यो आचार संहिताको पूर्ण पालना गराउने प्रयत्न गरेका छौँ। र आचार संहिता चाहिँ अहिले लाइभ हेरिरहनु भएको छ र राजनीतिक दल, पार्टी, उम्मेदवार जो जे हुनुहुन्छ त्यो उल्लङ्घन गरेको म यहीँबाट भन्न चाहन्छु। त्यसरी आचार संहिता उल्लङ्घन गरेर चुनाव जित्नुको अर्थ छैन। त्यसमा आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न, पालना गर्न म उहाँहरूलाई हार्दिक अनुरोध समेत गर्दछु।
सप्तरीको यो शान्ति सुरक्षा कसरी अगाडि बढिरहेको छ साहब? चारवटा निर्वाचन क्षेत्र छ, झन्डै हजुरको चाहिँ 1 लाख यो 46,442 मतदाता रहेको छ सप्तरीमा, होइन? अब हजुरको यहाँ करिब 295वटा मतदान स्थल रहेको छ। यहाँ चाहिँ अति संवेदनशील मतदान केन्द्रहरू पनि छन्, किनभने मध्य प्रदेशकै 461.8 किलोमिटर ओपन बोर्डर छ। काउन्टर पार्टसँग यहाँहरूको मिटिङ भएको भएन। कहिलेदेखि सप्तरीमा यो मदिरा जन्य यो खानेकुरा लागु औषध बन्द गर्दै हुन्छ, त्यसपछि यो नेपाल भारतको सीमा कहिलेदेखि बन्द हुँदैछ, यो सम्पूर्ण रूपमा आम मतदातालाई कसरी आश्वस्त पार्नुहुन्छ? यस वर्षको निर्वाचन भएर त्यो वातावरण सम्पन्न हुन्छ।
हजुर, धन्यवाद। निर्वाचनको वातावरण सहज बन्दै गएको छ, सरल हुँदै गएको छ। पूर्ण शान्ति सुरक्षाको प्रत्याभूति मैले भएको बेहोरा अनुरोध गर्दछु। सप्तरी जिल्लामा चारवटै निर्वाचन क्षेत्रमा अहिलेसम्म सानातिना आचार संहिताका उल्लङ्घनका घटनाहरू भए पनि तर देखिने गरी आचार संहिताको उल्लङ्घन हुने, त्यसै गरी आचार संहिताका चाहिँ विषयवस्तुहरूका कारणले झडप हुने, राजनीतिक दलहरू बिचमा ठुलो द्वन्द्व छैन, चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, त्यसो हुँदा शान्तिपूर्ण नै छ अहिलेसम्म। र अबका दिनमा पनि, अब त थोरै दिन बाँकी छ, आज शनिबार भयो, बिहिबारसम्ममा निर्वाचन सम्पन्न हुन्छ, त्यसपछि मतगणना हुने दिनहरू हुन्छन्, ती दिन पनि यसरी नै शान्तिपूर्ण र सहज वातावरणमा बित्नेछन्। मदिरालाई पूर्ण रूपमा त्यो चाहिँ हाम्रो चाहिँ यो मौन अवधि सुरु भएपछि पूर्ण रूपमा निषेध गरेका छौँ भने त्योभन्दा अगाडि पनि आयोगले निर्णय गरे अनुसार चाहिँ निर्वाचन आयोगले निर्णय गरिसकेका छ मदिरा निषेध गर्ने। हामीले त्यो अनुसारको चाहिँ हामीले राजनीतिक दल लगायतका अरूसँग छलफल गरेका छौँ र निर्णय पनि त्यही निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता नि व्यक्त गर्दछौँ। र सीमाका कारणले निर्वाचनलाई बिथोल्ने विषय भन्ने हुँदैन। हामीले काउन्टर पार्ट मधुबनी र सुपौल डिस्ट्रिक्ट भारतको डिएम लाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ र त्यो रिक्वेस्ट अनुसार उहाँहरूले हामीलाई त्यो बेलामा बोर्डर सिल गरेर आवत जावतलाई निषेध गरेर पनि उताबाट यतातिर हुन सक्ने अवाञ्छित गतिविधिलाई न्यूनीकरण गर्न सहयोग गर्नुहुनेछ। र यसरी इन्डियाको निर्वाचन हुँदा वा हाम्रो नेपालमा वा भारतमा दुवैतिरको निर्वाचन वा त्यस्तो अवस्थामा दुवै देशका सुरक्षा बेस क्याम्पहरूले चाहिँ त्यसलाई कन्ट्रोल गरिदिएर, मोनिटर गरिदिएर, आवश्यक समन्वय गरेर, सहजीकरण गरेर शान्ति सुरक्षाको प्रत्याभूत गर्ने गरेको छ। अहिले पनि त्यसको म पूर्ण प्रत्याभूति गर्दछु।
समय दिनु धेरै धन्यवाद।
हस्, धन्यवाद।
जिना उहाँ हुनुहुन्थ्यो सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल। र मैले अब यही निर्वाचन क्षेत्र नम्बर 4 का मुख्य निर्वाचन अधिकृत विष्णु आचार्यसँग कुरा गर्ने प्रयास गरिरहेको छु। उहाँ आयो भने उहाँलाई पनि म यो क्षेत्रको समग्र जानकारी गराउँछु। र देखिरहन्छु सप्तरीमा अहिले देशैभर नेपाली सेना परिचालन भएको अवस्था छ। सप्तरीमा पनि श्री बरकगञ्जबाट ठुलो सङ्ख्यामा सुरक्षा फौज परिचालन भएर हरेक क्षेत्रमा पुगिसकेको अवस्था छ। पेट्रोलिङ गस्तीहरू भइरहेको छ भने सशस्त्र प्रहरी नेपाल पुलिस उहाँसँगै खटिएका छन्। थप मद्दतको लागि प्रदेशबाट पनि ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। म मध्य प्रदेशको प्रहरी प्रमुख कार्यालयबाट सप्तरी क्षेत्र नम्बर 4 मा डिएसपी वीरेन पासवानको नेतृत्वमा यहाँ सुरक्षा फौज खटिएको छ भने हामीसँग हुन्छ जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख, उहाँसँग थोरै जानकारी गराउँछु। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के कस्तो तयारी भइरहेको छ, तपाईँ खटिराख्नु भएको छ? हामीले खास गरेर यो सूचना प्रवाहलाई सजिलो बनाउन के उपायलाई अवलम्बन गर्नुभएको छ? अब कहाँ अब निर्वाचनको अन्तिम तयारी भइरहँदाखेरि कहाँसम्म पुगेको छ तपाईँहरूको तयारी?
हामी अहिले सप्तरी जिल्लामा निर्वाचनको लगभग तयारी सकिसकेका छौँ, निर्वाचन कार्यालयले भन्ने हो भने, किनभने हामीले सबै सामग्रीहरू निर्वाचन अधिकृतको कार्यालयमा प्याकिङ गरेर पुर्याइसकेका छौँ। त्यसै गरी हाम्रो प्रशिक्षणको कार्यक्रम हुन्थ्यो, अभिमुखीकरण कार्यक्रम, त्यो आज सक्दैछ हाम्रो, यो अन्तिम समयमा घडीमा छौँ, त्यो पनि सकिसक्यो। त्यसपछि हाम्रो अब सूचनाको कुरो जुन गर्नुभयो त्यसको लागि हामीले एउटा पोर्टल बनाएको छौँ हाम्रो जिल्ला निर्वाचन कार्यालयले। त्यसमा के हुन्छ भने सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयको कम्प्युटर अपरेटरलाई हामीले त्यो पोर्टलमा उहाँहरूले मतगणना हुँदाखेरिको विवरण लगायतका विवरणहरू इन्ट्री गर्नुहुन्छ। त्यो इन्ट्री गर्ने बित्तिकै हजुरले सबैले हेर्न पाउने गरी एउटा गुगलको लुक स्टुडियो हामीले गरेका छौँ, फर्म गरेका छौँ, त्यहाँबाट सबैले हेर्न सक्नुहुन्छ।
हो, सबैलाई धेरै धन्यवाद। जिना, म यो सप्तरीको श्री भसराज मावि कल्याणपुरको यो प्राङ्गणबाट यहाँ भइरहेको निर्वाचन समूहको तयारी सम्बन्धी यहाँलाई जानकारी गराएँ। मलाई यो लगायत मसँगै हाम्रा युनिट क्यामेरा पर्सनलाई बिदा दिनुहोस्। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबर टेलिभिजनका मधेस ब्युरो प्रमुख तथा एभिन्युज खबरका खबरदाता वैद्यनाथ यादव। सप्तरी क्षेत्र नम्बर 4 मा केन्द्रित रहेर त्यहाँका निर्वाचन अधिकृत जानकी रमन यादवसँग निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रम र त्यहाँका जिल्ला प्रमुख अधिकारीसँग कुराकानी गरेर आगामी प्रतिनिधि सभा निर्वाचन लक्षित त्यहाँका पछिल्ला गतिविधिबारे हामीलाई थप जानकारी गराउनुभयो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
देशको जनमत, नेपाली मनको मत। देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero reporting. Avenues election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछन् निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण, मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेक्षण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
चुनाव नजिकिँदै जाँदा दलहरू आम सभामा केन्द्रित। कंग्रेस सभापति थापा मधेस र रासोपा राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दै। हेभीवेटका उम्मेद्वारका कारण झापामा सुरक्षा चुनौती बढ्यो। निर्वाचनलाई लक्षित गरेर सुरक्षा सतर्कता बढाइयो।
तत्काल हामीसँग भएका छन्।
सङ्खुवासभाको नुमबाट सेधुवा जोड्ने अरुण नदीमाथिको बेल ब्रिज भत्कियो। दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर। टी20 विश्वकप क्रिकेटमा आज पाकिस्तान र श्रीलंकाले प्रतिस्पर्धा गर्दैछन्। क्यानेडीको प्लेकेले अन्तर्राष्ट्रिय स्टेडियममा खेल बेलुका 7:15 बजे सुरु हुनेछ। यस खेलले पाकिस्तान सेमिफाइनलमा पुग्ने वा न्युजिल्यान्डले टप 4मा स्थान बनाउने भन्ने तय गर्नेछ। शुक्रबार राति इङ्ल्यान्डले न्युजिल्यान्डलाई 4 विकेटले हराए पनि आजको खेल निर्णायक भएको हो। अब पाकिस्तानले श्रीलंका विरुद्ध कम्तीमा 64 रनको जित निकाल्नु पर्नेछ वा 13.1 ओभरभित्रै लक्ष्य पूरा गर्नुपर्नेछ। श्रीलंका र पाकिस्तान बीच हालसम्म 29 टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा पाकिस्तानले 17 र श्रीलंकाले 12 खेल मात्र जितेको छ। अब पालो खास खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काठमाडौँ 5 का संस्थापक क्षेत्रीय संयोजक सहित 14 जनाले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले राजीनामा पत्रमा प्रतिनिधि सभा उम्मेद्वार छनौटका आवरणमा आर्थिक अनियमितता समेत भएको आरोप नेतृत्वमाथि लगाएका छन्। जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष कुल 1076 उजुरी परेकामा 1061 अर्थात् 99% फर्छौट भएका छन्। प्रदेशगत रूपमा सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 244 उजुरी परेका छन् भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 96 उजुरी परेका थिए। प्रेस काउन्सिल नेपालले आसन्न निर्वाचनलाई असर पार्ने र मतदातालाई दिग्भ्रमित पार्ने खालका कुनै पनि सामग्री सम्प्रेषण नगर्न आग्रह गरेको छ। काउन्सिलले निष्पक्ष मतदानमा असर पुग्ने गरी चुनावी विश्लेषणात्मक सामग्रीका साथै विदेशी संचार माध्यमबाट सम्प्रेषित निर्वाचनलाई प्रभाव पार्ने किसिमको प्रकाशन, प्रसारण वा सम्प्रेषण नगर्न नगराउन भनेको हो।
जल तथा मौसम विज्ञान विभागले चुनावको बेला यही फागुन 20 गतेदेखि 22 गतेसम्म मौसम प्रणालीको उल्लेखनीय प्रभाव नरहने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले चुनाव विशेष मौसमी बुलेटिन सार्वजनिक गर्दै हाल उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नदेखिने जनाएको हो। कृत्रिम बुद्धिमत्ता क्षेत्रमा अग्रणी कम्पनी ओपन एआईले 110 अर्ब अमेरिकी डलर बराबरको ऐतिहासिक लगानी जुटाएको छ। यस लगानीमा सफ्ट ब्याङ्क, नेभिडा र अमेजन जस्ता ठूला प्रविधि कम्पनीहरूको सहभागिता रहेको बताइएको छ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल नेपालको माथिल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव छ। कोशी प्रदेशको पहाडी तथा हिमाली क्षेत्रहरू र देशका बाँकी हिमाली क्षेत्रहरू सहित सामान्यतया बदली रहनेछ भने अन्य पहाडी क्षेत्रहरूमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रहरूका केही स्थानहरूमा र बाँकी हिमाली क्षेत्रहरूका एक वा दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र वा सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 2 को साथमा।
शीतलता र राहतको राजा, नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।